गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयर एसियाले उडान गर्नको निम्ति चासो दिए लगत्तै भारत फेरि अवरोध बन्दै उडान गर्नको निम्ति चासो दिएको हिमालय एयरलाइन्सलाई गौतम बुद्ध विमानस्थलबाट उडान गर्न नदिएपछि पुनः भदौ 4 गतेदेखि हिमालय एयरलाइन्सले काठमाडौँबाट कुवेत सिधा उडान गर्दै। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बैंककको थाई एयर एसियाले उडान गर्नको निम्ति अनुमति मागेसँगै अर्को नेपालको आफ्नै एयरलाइन्स हिमालय एयरलाइन्सले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतमा पुनः सिधा हवाई उडान गर्नको निम्ति अनुमति लिएको थियो। तर भारतले फेरि पनि अवरोध गरेपछि हिमालय एयरलाइन्सले भने भदौ 4 गतेदेखि काठमाडौँको त्रिभुवन विमानस्थलबाट कुवेतमा सिधा उडान गर्ने भएको छ। दर्शकवृन्द, भारत एकचोटि होइन, दुईचोटि होइन, हजारौं पटक गौतम बुद्ध विमानस्थलको निम्ति तगारो बन्दै आइरहेको कुरा हामी सबैलाई अवगत नै छ। गौतम बुद्ध विमानस्थल जसरी चलायमान हुनुपर्ने थियो त्यसरी चलायमान हुन भने सकेन, किनकि मुख्य अवरोध भनेकै पहिलो भारत हो भने दोस्रोमा आउँछन् यही देशभित्र रहेका कामुख चोरहरू। यी दुईले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसकेको हो। दर्शकवृन्द, थाई एयर एसियाले समेत उडान गर्नको निम्ति अनुमति मागेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि अनुमति दिएको थियो। तर थाई एयर एसियाले उडानको निम्ति त अनुमति लियो, तर कहिलेदेखि उडान गर्छ, कहिलेदेखि टिकट बुकिङ खुलाउँछ, गौतम बुद्ध विमानस्थलमा आउँदाखेरि यदि आकाशमै होल्डिङ गर्नु पर्यो भने भारतले अनुमति दिन्छ या दिँदैन, यस विषयमा भने थाई एयर एसियाले कुनै पनि कुरा खुलाएको छैन। किनकि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भारतको यति नजिकको सिमानामा रहेको छ कि सुनौलीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जानको निम्ति 5-6 किलोमिटर पनि लाग्दैन, त्यतिको दूरीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। जबकि कुनै प्लेन आएर आकाशमै होल्ड गर्नु पर्यो, विमानस्थलमा कुनै खराबी आएर आकाशमै होल्डिङ गर्नु पर्यो भने लगभग एउटा विमानलाई 50 किलोमिटर दूरीको आसपासको लागि तपाईँको त्यहाँको स्थान आवश्यक पर्छ। होल्डिङ गर्नु पर्यो भने भारतको गोरखपुरसम्म पुग्नुपर्ने अवस्था रहन्छ, नेपालकोले मात्रै सम्भव रहँदैन। त्यसको लागि भारतले रुट दिन्छ या दिँदैन, गौतम बुद्ध विमानस्थलमा होल्डिङ गर्नु पर्यो भने आकाशमै होल्डिङ गर्नको निम्ति विमानहरूलाई होल्डिङ गर्नको निम्ति अनुमति दिन्छ या दिँदैन, त्यस विषयमा भने भारतले केही पनि खोलेको छैन। सम्भवतः गौतम बुद्ध विमानस्थलमा फेरि पनि थाई एयर एसियालाई उडान गर्न नदिनको निम्ति भारत नै तगारो बन्ने देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छन्, हाम्रो नेपालको र भारतको सम्बन्ध रोजीरोटीको जस्तो सम्बन्ध छ भने उनले बारम्बार भन्ने गर्छन्। तर तिनै प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले गौतम बुद्ध विमानस्थललाई टाट पल्टाइदिएका छन्, किनकि भारतले भारतको कृष्णनगरमा कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल खोलेको छ, जहाँ अहिले दिनौँ सयौँ अन्तर्राष्ट्रिय उडानहरू हुने गरेका छन्। यदि गौतम बुद्ध विमानस्थल सिधा रूपमा सञ्चालनमा आयो भने बाह्य पर्यटकहरू, लुम्बिनी आउने बुद्धिस्ट पर्यटकहरू कुशीनगर विमानस्थलमा जाँदैनन्, सिधै गौतम बुद्ध विमानस्थलमा जान्छन्। त्यसले गर्दाखेरि आफूलाई घाटा पर्छ भनेर भारतले अहिले यो खालको अवरोधहरू सिर्जना गरिरहेको छ। यता हिमालय एयरलाइन्सले फेरि भदौ 4 गतेदेखि नै काठमाडौँबाट कुवेत सिधा उडान गर्ने भएको छ। हिमालय एयरलाइन्सले भदौ 4 गतेदेखि कुवेतमा सिधा उडान पुनः सुरु गर्न लागेको हो। नेपालीको मागलाई सम्बोधन गर्दै एयरलाइन्सले आफ्नो सिधा उडान पुनः सञ्चालन गरेको हो। यसअघि भने हिमालय एयरलाइन्सले तपाईँको गौतम बुद्ध विमानस्थलदेखि बाहिरी देशमा अन्तर्राष्ट्रिय उडान गरेको थियो। विविध कारणवश देखाउँदा यात्रु नपाएको अनेक कारणहरू त्रुटिहरू देखाउँदै हिमालय एयरलाइन्सले पुनः उडान रोकेको थियो र अहिले फेरि हिमालय एयरलाइन्सले यही भदौ 4 गतेदेखि कुवेतदेखि काठमाडौँ सिधा उडान गर्दैछ। दर्शकवृन्द, यसरी गौतम बुद्ध विमानस्थललाई टाट पल्टाइएको छ। यही देशमा भएका ठुला भनाउँदा दलालहरूले र हाम्रै देशको छिमेकी देश भारत, यी दुई मुख्य योजनाकार हुन् यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई टाट पल्टाउनको लागि, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई घाटामा लैजानको निम्ति। हेरौँ अबको निर्णयहरू नेपाल सरकारले के गर्छ, भारतले कस्तो कस्तो खालको समाचारहरू बाहिर निकाल्छ, अनुमति दिन्छ या दिँदैन, उडान गर्छु भनेको थाई एयर एसियालाई उडान गर्न दिन्छ या दिँदैन, त्यो भने हेर्न बाँकी नै रहेको छ। हाम्रो अनुरोध छ, जसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौँ लगानी गरिएको छ, त्यसरी नै यो विमानस्थल छिट्टै सञ्चालन भएको देख्न पाइयोस् र त्यो भिडियो तपाईँहरूमाझ सञ्चालनमा गरेको भिडियो प्रस्तुत गर्न पाइयोस्। हवस् त दर्शकवृन्द, तपाईँको मनमा लागेको प्रतिक्रिया के छ, के जस्तो लाग्छ तपाईँलाई? गौतम बुद्ध विमानस्थल नचल्नुको मुख्य कारण के हो जस्तो लाग्छ? त्यो मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि भने यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।